गुड मर्निङ साथीहरू,
Good morning, good morning, good morning.
हामी यतिखेर चाहिँ यो खैराबाङ मन्दिरमा आइपुगेका छौँ। यहाँ पवन दाई हुनुहुन्छ। हाम्रो खैराबाङको यात्रा चाहिँ अगाडि बढिरहेछ। झन्डै हामी चाहिँ श्रीनगर बजारदेखि 5 किलोमिटर होइन छवि दाई, 5 किलोमिटर को यात्रा बाइकमा पार गरिसकेपछि कच्ची बाटो हुँदै हामी खैराबाङ आइपुगेका छौँ। सल्यान जिल्लाको एउटा धार्मिक स्थल हो यो, प्रसिद्ध छ यो।
प्रसिद्ध खैराबाङ धार्मिक स्थल हो यो।
अगाडि चाहिँ हेमन्त चन्द हुनुहुन्छ, उहाँले दुई चार शब्द बोल्न चाहिराख्नु भएको छ, तर धेरै अगाडि हुनुहुन्छ। यहाँनिर सन्जय सर हुनुहुन्छ।
यो हेमन्त सर तपाईँ यहाँको स्थानीयवासीको हैसियतले खैराबाङ
त यो चाहिँ मजा लाग्यो क्या दाइ, घन्टी चाहिँ पुरै रहेछ नि यहाँ उहीँसम्म।
यो घन्टी चाहिँ मजा रहेछ क्या, हेर्नु यो घन्टीहरू पुरै घन्टै घन्टाले चाहिँ भरिएको यो सिँढी तल प्रवेश गेटदेखि मन्दिरसम्म नै पुरै घन्टै घन्टा झुन्डिएको रहेछ।
हजुर
जति बजाए पनि भयो कि सर यो यसरी हामीलाई साना ठुलादेखि सबै घन्टाहरू यहाँ चाहिँ एकदम आकर्षक ढङ्गले चाहिँ सजाइएको देखियो।
हो है,
घन्टी बजाउँदै उकालो चढ्दाको मजा छुट्टै आउँदो रहेछ क्या बालकृष्ण सर।
हो हो, एकदम एकदम। पवन दाइ कस्तो भइरहेछ
यो घन्टी बजाउँदै हिँड्दाखेरि
एकदम रमाइलो अनुभव भइरहेछ।
यात्रा? राम्रो भइरहेछ नि?
खैराबाङ मन्दिरले हाम्रो इच्छा आकाङ्क्षाहरू पुरा गर्नुहुनेछ अनि उहाँसँग हामीहरू शरण पर्नेछौँ, आफ्ना मनोकाङ्क्षाहरू माग्नेछौँ, त्यो पुरा हुनेछन्।
हो हो, हो।
एकदम खैराबाङ
संसार चाहिँ अगाडि पुगिसक्नु भएको छ प्रवेश गेटमै।
हामी आज सल्यान जिल्लाको हिहोल्चा गाविसमा पर्ने यो खैराबाङ महाभगवतीको मन्दिरमा छौँ। यो चाहिँ सल्यानको एउटा प्रसिद्ध धार्मिक स्थलको रूपमा लिइन्छ र आन्तरिक पर्यटक र पूजापाठ गर्ने बलि चढाउने पनि यहाँ चाहिँ त्यो मान्यता छ। पुराना भएका काम यहाँ आइसकेपछि भाकल गरेर पुरा हुन्छन् अनि बलि चढाउनु पर्छ भन्ने पुर्ख्यौली किंवदन्ती मान्यता त्यो छ यहाँ।
जुत्ता छराएर जाँदा कस्तो हुन्थ्यो माथि नै होला,
मन्दिरको वरिपरिको दृश्यलाई चाहिँ म यसमा कैद गर्नेछु, हेर्न सकिन्छ यहाँ।
तर यति रमाइलो अनुभव भइरहेको छ।
यो चाहिँ खैराबाङ मन्दिर हो स्पेसल।
दाहिने पारेर साइली दाहिने पारेर यसो दाहिने पारेर खैराबाङ मन्दिरलाई दाहिने पारेर जय होस्।
छवि दाइ यसमा फेरि गीत गाउँदै हुनुहुन्छ,
अबको केही समयपछि त्यही हाम्रा केटाहरूको दाहिने पारेर
माग्दै हुनुहुन्छ, के माग्दै हुनुहुन्छ चन्द सरले?
सुन्तलाको बोट पनि देखियो यतातिर, मन्दिरभित्र नै सुन्तलाको बोट यस्तो मजा रहेछ, फलेको बेला कति आकर्षक होला, यसो देख्न सकिन्छ।
कता दाइ? सिजन सकिसकेका कारणले गर्दा म अब यो भिडियोलाई चाहिँ वरिपरि खैराबाङ मन्दिर टोटल देखाइ नै हाल्छु है।
एकदम
मसँग हेमन्त सर आउनुहुन्छ अगाडि, केही सहज, किनभने उहाँ पहिला पनि एकपटक आइसक्नु भएको छ होइन,
एकदम आइसकेको छ एकपटक।
मलाई सहजता देखाउनु हुनेछ। ल तपाईँ अगाडि आउनुहोस्। यो मन्दिरको बारेमा अरू यताको भूभाग चाहिँ के हो चन्द सर? ए यो रुख के तिजुको होइन? तिजु होइन यो?
हो, तिजुको रुख हो यो।
तिजुको रुख हो, तिजुको फल देखाइदिनु जुम गरेर।
तिजुको रुखमा तिजुको फल पनि देखाउँछु तपाईँलाई यहाँनिर। फल एकदम एकदम तिजु फल्या छ यहाँ, हेर्न सकिन्छ। यो तिजुको फल हो। यहाँबाट चाहिँ वरिपरि हेर्दा खलङ्गा पनि राम्रो देखिन्छ नि दाइ,
जयपानी बजार पनि देखिँदो रहेछ त।
जैरपानी खलङ्गा, तर श्रीनगर चाहिँ देखिन्न क्या?
यो त के अरे यो चैत दसैँको बेला र त्यो उसको असोजको महिना दसैँको बेलाको बलि काट्ने मान्छेको भिड
शीतल
कहाँ दाइ, कहाँ छन् सर?
त्यसमा कति हो कति हुन्छ
कहाँनिर
है, बलि
यहाँ।
है?
कहाँनिर काट्छन्?
अनि के छ त चन्द सर, यो बलि चढाउनु पर्ने आवश्यक छ त? खास खैराबाङमा आएर बलि चढाउनै पर्छ भन्ने छ त?
यो धार्मिक परम्परा भनौँ, एउटा संस्कृत संस्कार कल्चर भनौँ। विशेष गरेर उहाँसँग सोधौँ न हाम्रो के छ यो खैराबाङको बारेमा। हाम्रो गुरु हुनुहुँदैछ।
गुरु हुनुहुनेछ, ल अगाडि आउनु न। जुत्ता खोलेर जानुपर्ने होला गुरु, हामी जुत्ता खोलेर आउनुपर्छ है। ल खोल्नु त खोल्नु, त्यो खोलेर अनि गएर अनि बल्ल निस्क्यौँ होला क्या। दुई शब्द। मेन मन्दिरमा हामी प्रवेश गर्दैछौँ। यहाँ अगाडिपट्टि हामीसँग गुरु पनि हुनुहुन्छ र यहाँ खैराबाङको बारेमा केही दुई चार शब्द पनि हामी सोध्छौँ उहाँसँग र बुझ्ने प्रयास गर्नेछौँ। हजुरलाई नमस्कार। हजुर, खैराबाङ मन्दिरको बारेमा खास चाहिँ यो यसको के छ, यसको स्थापना अथवा यहाँको केही दुई चार शब्द बोलिदिनु न।
नमस्कार। यो एउटा सतीदेवीको बायाँ स्तन पतन भएको ठाउँ हो।
हजुर
यसलाई विश्वपीठ पनि भन्छ।
हजुर
के अरे यो शक्तिपीठ भए हुनाले हरेक किसिमका यहाँ जो दर्शनार्थीहरूले भाकल गर्नुहुन्छ त्यो पुरा भएको महसुस भएको छ सबैलाई।
हजुर हजुर हजुर।
अनि यो मन्दिर भनेपछि धेरै पुरानो मन्दिर, किनभने म अहिले सातौँ पुस्ताको पुजारी हो अहिलेको।
ए ए
1470 सालदेखि केही केही कुराहरू प्रमाण भेटिएको छ, त्योभन्दा अगाडिको हो यो मन्दिर, अहिलेको थाहा छैन।
1460 7।
70देखिको केही प्रमाणहरू भेटिएको छ।
ए
त्योभन्दा अगाडिको हामीसँग प्रमाणहरू छैन, तर एकदम पुरानो हो मन्दिर चाहिँ।
ए, अनि के छ यहाँ चाहिँ भक्तालुजनहरू अथवा यसमा आस्था राख्ने मान्छेहरूको आगमन कतिको हुन्छ यहाँ?
आगमन हुन्छ, थुप्रो आउनुहुन्छ यहाँ, धेरै टाढा।
विशेष गरी दसैँ तिहारको टाइममा बलिको केही यहाँ सिस्टम छ भन्ने सुनेको छु मैले।
तिहारको
हजुर हजुर हजुर।
भन्दा पनि दसैँमा विशेष गरेर ठुलो मेला लाग्छ,
ए खैराबाङ मेला नै लाग्छ।
मेला नै लाग्छ। यहाँ बलिहरू धेरै चढ्छ अनि पञ्चबली पनि चढ्छ।
ए हजुर
पञ्चबलीको रूपमा बोका, राँगा, त्यो भेडा, हाँस परिवारलाई लिइन्छ।
हजुर हजुर। ए
यति पाँचवटालाई पञ्चबल भनिन्छ। अरूलाई काटिन्छ भने परिवारलाई उडाइन्छ।
ए ए ए ए
अनि कसैले भाकल गरेर आउनुहुन्छ, कसैले फुर्माइसीको लागि भए आएर बलि चढाउने सिस्टम छ यहाँनिर।
हजुर। सिस्टम, यो सिस्टम त पुरानै पहिलेदेखि नै हो, यो मन्दिर स्थापना भएदेखि नै यो चालु छ।
पुरानो सिस्टम, पुरानो सिस्टम हो।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। छविदालाई कस्तो लाग्यो गुरुको कुरा सुनिसकेपछि?
होइन, यो त असाध्यै राम्रो छ। हामी त सुरुमा प्रवेशद्वारदेखि नै त्यो घन्टा बजाउँदै हिँड्दाखेरि त्यो सिँढी चढेको पनि थाहै पाएनौँ। त्यो मनोरञ्जनमा चाहिँ खैराबाङ कस्तो होला कस्तो होला भन्ने उत्सुकता हामीले जागरण जुन चाहिँ हामीलाई एउटा कौतूहलता थियो, त्यो कौतूहलता हेर्दै गर्दाखेरि ठिक्क डाँडामा वरिपरि चारैतिर हेर्न मिल्ने सल्यानको एकदम प्रसिद्ध सदरमुकामदेखि टाढा पनि नै नजिकै भएर पनि एकदम विकास गर्न सक्ने धार्मिक पर्यटनको हिसाबले जति सुनेका थियौँ त्योभन्दा पनि झन् मनमोहक, झन् राम्रो, असाध्यै राम्रो महसुस भयो।
हस्, धन्यवाद छविदालाई। अनि पवन दालाई कस्तो फिल भइरहेछ?
त्यस्तै छविले भने जस्तै मलाई पनि त्यस्तै एकदम यति रमाइलो लागिरहेको छ। जुन यहाँको एउटा व्यवस्थापन, यहाँको एउटा गार्डन देख्दाखेरि कति रमाइलो छ, यस्तो व्यवस्थित, कति सफा सुग्घर एउटा मन्दिर हुन्छ नि, धेरै राम्रो महसुस भइरहेको छ।
ए, खुसी हुनुहुन्छ नि दाइ?
एकदम खुसी छु एकदम। यो
अनि सर, यहाँ आइसकेपछि गुरुको कुरा सुनिसकेपछि हजुरलाई कस्तो फिल भइरहेछ?
ठिक छ। अब केही कुरामा म पनि अननोन रहेछु, नबुझेको रहेछु, धेरै कुरा बुझ्न पाएँ। यसको के हो त यो खैराबाङ खास के रहेछ त, त्यस्तो मान्नै पर्ने। एकचोटि म पहिले पनि आएको थिएँ बलि चढाउन त एउटा, अब त्यतिखेर त भिडभाड भए हुनाले सबै कुरा बुझ्न पाइएन, फोटो राम्रोसँग लिन पाइएन, त्यो समस्या थियो होइन। एकचोटि आएकै थिएँ म यहाँ।
हस्, हजुरलाई पनि धेरै धन्यवाद। अनि म सन्जय सरलाई पनि ल्याउँछु यहाँ। सन्जय सर, कस्तो फिल भइरहेको छ तपाईँलाई यहाँ आइसकेपछि? एक त तपाईँ अब मधेसको अथवा 2 नम्बर प्रदेशको मान्छे यसरी पहाडमा आउँदा घुम्न पाइराख्नु भएको छ, त्यसमा पनि हामीले तपाईँलाई चाहिँ हाम्रै जिल्लाको एउटा प्रसिद्ध मन्दिर खैराबाङमा लिएर आयौँ, कस्तो फिल भएको छ? के यसमा चाहिँ?
एकदम रमाइलो फिल भइरहेछ।
हजुर हजुर, यहाँको हाम्रो गुरुको कुरा सुन्नुभयो होइन, यो चाहिँ यति पुरानो पौराणिकता झल्काउने मन्दिर रहेछ, उहाँ चाहिँ सातौँ पुजारी हुनुहुँदो रहेछ। यो सुन्दा तपाईँलाई कस्तो फिल भयो? तपाईँहरूकोतिर पनि छ नि यस्तो धार्मिक?
छ, हाम्रोतिर पनि छ।
अनि यो बलि चढाउने सिस्टम चाहिँ छ कि छैन तपाईँहरूतिर?
हजुर, छ, हाम्रोतिर पनि छ।
बलि चढाउने सिस्टम, बलि भने त कुरा बुझ्नुभयो?
त्यो बुझे हुन्छ यस्तो।
बुझ्नुभयो बलि भने त हुन्छ यस्तो तपाईँहरूकोतिर। हस् सन्जय सर, तपाईँलाई पनि विशेष धन्यवाद। भन्दै शुक्रबारदेखि यो टोली चाहिँ एकदम खटिरहेको थियो। हामी चाहिँ सल्यान जिल्लामा रहेका पर्यटकीय स्थलहरू के के छन् तिनीहरूलाई चाहिँ हामीले सकेसम्म प्रचार प्रसार गर्नुपर्छ र यसलाई चाहिँ कसरी हुन्छ बढाउन, सञ्चार माध्यममा यसलाई फैलाउनुपर्छ भन्ने हिसाबले पनि लागेका थियौँ होइन छवि दाइ? समस्या आफ्नो कोरोना भाइरसको छँदैछ, त्यो लगायत पहाडमा त्यस्तो समस्या केही पनि देखा परेको छैन। सकेसम्म कसरी हुन्छ जनचेतना फैलाउँदै र हाम्रो भिजिट 20लाई सफल पार्नुपर्छ भनेर चाहिँ कुपिण्डेमा थियौँ हामी शुक्रबार भने आज खैराबाङमा छौँ। यात्रा रमाइलो भइरहेको छ। अब गुरुसँग पूजापाठको काम गर्छौँ र त्यसपछि हामी निस्किनेछौँ, फेरि खलङ्गामा हाम्रो भेट हुनेछ
रातो।
नै।
स्टप हो त्यो।
पूजापाठको काम अन्तिम चरणमा छ, त्यसपछि चाहिँ हामी निस्किनेछौँ। भित्रको मन्दिर चाहिँ यस्तो छ, यो हेर्न सकिन्छ। यो पुरै काठै काठले बनेको रहेछ। यहाँ माथि पनि देखाउन सक्छु म पुरै। हाम्रो यहाँको स्पेसल्ली बाजागाजाहरू पनि देखाउन सक्छु। खैराबाङ मन्दिर त्यहाँ हेर्न सकिन्छ, हामी त चिन्छौँ मजाले, त्यो नगारा हो। यो भित्रको मूर्ति चाहिँ काली के को कालिकाको मन्दिर।
हजुर हजुर, महाकाली कालिकाको कालिका भुवनेश्वरी भगवतीको त्यो खास देवी उत्पत्ति भएको ठाउँ यही हो, चक्रधारी।
ए ए ए ए ए ए ए देवी उत्पत्ति भएको है। ल दाइ, अर्को निस्क्यौँ त हामी। म गुरु यता जान सक्छु, यसरी छिर्न सक्छु है?
जानु चाहनु त्यो त जान्छु मिल्यो। तपाईँहरू कहाँ यसो युट्युबमा यता हाल्ने भए मात्रै दिए हो, फोटो लिन पनि मिल्दैन भित्रको, यसो घुमेर आयो।
ए हस् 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 हुन्छ। ए ल हस् हस् हुन्छ हुन्छ। यो एउटा डकुमेन्ट्री बनाएर यसको बारेमा हामी प्रचार प्रसार गर्न सक्छौँ भन्ने हेतुले आएको पनि हो गुरु।
हजुर, त्यसैको लागि मैले
ए हस्, म यो देखाइरहेको छु खैराबाङ मन्दिरको भित्रको चित्र हो यो चाहिँ। यहाँभित्र यसरी सजाएर राखिएको छ।
यो मन्दिरभित्र राखिएको नङ्गाराहरू त गुरु अरूले चराएको त होला नि है, डमरुहरू यो सबै?
यो डमरू यो पूजा गर्नको लागि यहीँ मन्दिरले नै बनाएको हो।
ए ए ए ए
साँझ त्यसरी फोटो नलिदिनुहोस् है, उसरी मात्रै लिनुहोस्, उसको मात्रै आफ्नो नलिदिनुहोस् है।
हस् हुन्छ। हस्। अनि यो चाहिँ चौरी गाईको पुच्छर हो होइन गुरु?
हजुर, यो चौरी गाईको पुच्छर हो।
ए
यसलाई चाहिँ यसो देवीहरूको काममा आउँछ कोही मान्छेहरू देवी चढेको बेला त्यसरी हामीले त्यसले झार्ने गर्छौँ।
हजुर हजुर हजुर। ए ए ए, ठिक ठिक ठिक
अनि कोही बिरामी भएको बेलामा पनि यसो यसो झार्ने चलन छ, त्यसले ठिक गर्छ भनेर।
ठिक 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 ठिक। भयो दाइको पनि भयो दाइ?
बालकृष्ण सरले चाहिँ अहिले टीका दक्षिणाको टीकाको काम गरिराख्नु भएको छ, जो भाकल गरिराख्नु भएको छ। उहाँले पूजापाठ गुरुबले मन्त्रसहित उहाँले टीका लगाइरहनु भएको छ।
फोटो खिच्नु पऱ्यो भन्दा पनि उहाँ जानु पऱ्यो एक दिन। खैराबाङ दरबार जानु पऱ्यो, पौराणिक एकदम पुरानो दरबार। हजुर यो कति होइन।
यात्रा सफल होस्। अनि अहिले विश्वव्यापी फैलिएको कोरोना भाइरसले गर्दाखेरि हाम्रो देवीले गर्दाखेरि कसैलाई पनि केही नहोस्।
खैराबाङ माईले नहोस्। खैराबाङ माईले चाहिँ यसको 2020 पनि।
के अरे भिजिट 2020 को पनि सफल गर्दै तपाईँहरू सल्यान जिल्लाका यस्तै धार्मिक स्थलहरू कहाँ कहाँ छन् त्यसलाई मध्यनजर गरी यसलाई पनि प्रचार प्रसार गरिदिनु मैले आग्रह गर्छु।
हजुर हजुर हजुर। हस् हस् हुन्छ ल, धन्यवाद। ल हामी निस्किन्छौँ अब। यतिखेर हाम्रो चाहिँ फोटोसुटको कार्यक्रम चलिरहेको छ। यहाँ चन्द सरले फोटो खिच्दै हुनुहुन्छ, छवि दाई आफ्नो पोज दिइराख्नु भएको छ, पवन दाई पालो कुरेर बस्नु भएको छ। म यो बाहिरको दृश्य देखाउन चाहन्छु मैले चाहिँ यतिखेर। यसरी चाहिँ यो प्रवेशद्वार चाहिँ दुई ठाउँमा राखिएको रहेछ। हामी जुन अगाडिबाट निस्किरहेको थियौँ त्यो चाहिँ घन्टीसहितको प्रवेशद्वार थियो। हामी त्यहाँबाट नै आउट गर्नेवाला निस्किनेवाला छौँ अहिले। निस्किन चाहिँ मैले यति सबै किन देखाइरहेको छु भन्दा चाहिँ खैराबाङ मन्दिरमा आउने दर्शकहरूले चाहिँ यो भिडियो हेरिसकेपछि उहाँलाई यो खालको उत्साह मिलोस् कि खैराबाङमा जानपर्छ, खैराबाङ माईको हामीले चाहिँ दर्शन गर्नुपर्छ, रमणीय र राम्रो ठाउँ रहेछ। खलङ्गाबाट धेरै टाढा पनि छैन यो, श्रीनगरबाट जम्मा 5 किलोमिटर मात्रै अगाडि हो। यसरी देखाउन सक्छु मैले। म्यान मन्दिरलाई फोकस गर्नु भन्दै छवि दाइले चाहिँ फोटोग्राफरलाई भनिराख्नु भएको छ। फोटोग्राफरको रूपमा हुनुहुन्छ चाहिँ हेमन्त चन्द, पवन दाई र छवि दाईको चाहिँ एकदम फोटो गइरहेको छ। सन्जय सर के हेर्दै हुनुहुन्छ त्यहाँ? के शिव भगवान रहेछ नि त्यहाँ? ल शिवजीकी पनि जय जय शम्भो। छवि दाई फोटोसुट गरिसकेपछि के छ त अवस्था?
हजुर, अहिले त यति हर्षित महसुस भएको छु कि
यो चाहिँ हेमन्त सरको पोजिसन हो, कडा पोजिसन हुँदैछ यहाँ। फोटोग्राफरमा पवन दाई यहाँ हेर्नुहोस् यो। ल अब निस्क्यौँ होला, भयो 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 प्रभु भयो, निस्क्यौँ होला। बाहिरबाट यो मन्दिर यसरी देखाउन सक्छु मैले, यस्तो खालको छ
खैराबाङसम्म अहिले
खैरा। ल अब एक मुष्टमा छवि दाई, छवि दाई हेलो,
हजुर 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 भन्नुहोस्।
छवि दाई कहाँ निस्किनु भयो? फास्ट आउनु न।
सबै फास्ट। ल ल चन्दहरू।
यो पुरै चाहिँ यसरी मैले देखाइसकेको छु पहिले पनि घन्टीहरू, यो दुवै साइडतिर पुरै घन्टीले भरेको छ है।
हो एकदम एकदम यो पाथिभरा मातामा जस्तो किसिमको मोडेल
यो पुरै दुवै साइडतिर पुरै चाहिँ घन्टीले भरेको छ।
आयुर्वेदको बन्दको विषयमा मेसेन्जरमा पठाइदिनु
थियो त्यही मोडेल यहाँ चाहिँ भएको रहेछ।
हो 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 हो, पाथिभारा जस्तै रहेछ कि त है
तपाईँलाई
पाथिभरा माता जस्तै बनाएको रहेछ यो
बस्नु होला भनेर
यो पुरै।
पनि, त्यस्तो किसिमको मोडेलमा बनाएको रहेछ।
हेर्नु त
एउटा चाहिँ सल्यान जिल्लाको एउटा
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागलाई समेत कोड गरेर
धार्मिक पर्यटकीय स्थलमा एकदम राम्रो
दाइ, यो घन्टीहरू देख्दा त म पुरै यसको भिडियो कैद गर्दैछु ताकि दर्शक, हामीले त हेऱ्यौँ हेऱ्यौँ दाइ, नेपालभित्र रहेका अथवा नेपाल बाहिर रहेका नेपालीहरूले दिदीबहिनीहरूले चाहिँ यो हेर्नु र हेरेर उहाँहरूलाई पनि यो लागोस् कि हामी पनि खैराबाङ मन्दिरमा जानुपर्छ होस् भन्ने हिसाबले चाहिँ म यो पुरै भिडियो लिइरहेको छु कि दाइ।
हो। हजुर, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेरौँ भन्ने हाम्रो काम हुन्छ भन्ने किसिमको अनुभूति होस्। हजुर
स्टार्टिङदेखि इन्डिङसम्म चाहिँ तपाईँको यो पुरा गेटको घन्टीहरूले पुरा सजाइएको रहेछ। सबैको दान होला, दान गरेका मान्छेहरूले ल्याएर राख्छन् होला त यहाँ, होइन?
हजुर हजुर हो, सौजन्य भन्ने छ, सौजन्य भनेर लेखिएको छ।
त्यही होला दाइ। घन्टीहरू सके ल इन्डिङमा सर
घन्टीहरू क्या। खैराबाङ माई जय, रक्षा गरून् खैराबाङ माईले।
बाई। ल अब यात्रा सुरु हुन्छ हाम्रो। ल निस्क्यौँ।
निस्क्यो, संसार निस्क्यो। ल संसार बसौँ। ल छवि दाइ, हाम्रो यात्रा चाहिँ अब खैराबाङको यात्रा सकियो र हामी यहाँबाट श्रीनगर झर्दैछौँ। खैराबाङ माईले चाहिँ हाम्रो सबैको रक्षा गरून्। अगाडि दाइहरू निस्किसक्नु भएको छ। भिडियो हेर्नुहोला र लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।